यो हाम्रो हेल्थ केयरको चाहिँ लोकेसनको भिडियो राख्नुहोस् नराख्नुहोस् धेरैले यहाँनिर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि आज हामी यो लोकेसनको भिडियो यहाँ राख्न गइरहेका छौँ। यो ठ्याक्कै सातदोबाटोको चोक है साथीहरू। यो चाहिँ यहाँ यताबाट गोदावरी गइन्छ, यताबाट यहाँ लगनखेल गइन्छ। यो ठ्याक्कै सातदोबाटोको चोक, यो चोकबाट हामी अगाडि नै जान्छौँ। यो सातदोबाटोभन्दा अगाडिको आकाशे पुल भयो यो। अब यहाँबाट आउने चोकलाई चाहिँ चापागाउँ जाने चोक भनेर भनिन्छ। यो अगाडिको चोक, यो हाम्रो चापागाउँ जाने चोक भयो यो। यहाँबाट दायाँ गयो भने लगनखेल पुगिन्छ, यहाँबाट पनि यताबाट जाँदाखेरि चापागाउँ पुगिन्छ। अब यहाँनिर चाहिँ यो जुन हाइवे बाटो भयो, यो कलङ्की जाने बाटो, यहाँबाट यो चापागाउँको ठ्याक्कै अगाडिको चोकलाई चाहिँ महालक्ष्मी स्थान मन्दिर जाने चोक बोलिन्छ। हामी यो महालक्ष्मी स्थान चोकमा पुग्दैछौँ। यसलाई चाहिँ महालक्ष्मी स्थान चोक बोलिन्छ। यहाँबाट सिधा अगाडि बढ्यो भने यातायात कार्यालय ओह्रालो आउँछ। अब यहाँबाट हामी राइट लाग्दैछौँ है साथीहरू। यो ठ्याक्क यहाँबाट यहाँहरूले नझुकिनु होला, यहाँबाट ठ्याक्क राइट, यो महालक्ष्मी स्थान चोकबाट राइट लाग्दैछौँ। अब यहाँबाट हामी राइट लाग्यौँ। यो ट्राफिक चोक हो यो महालक्ष्मी स्थान चोकको। अब यहाँबाट देख्ने यो दुईवटा दायाँपट्टिको जुन कालो कालो सिसा छ, यही बिल्डिङ हो हाम्रो। यो एउटामा कसमस कलेज छ, यो चाहिँ कसमस कलेज हो। र यहाँनिर चाहिँ हाम्रो बोर्ड देख्न सक्नुहुन्छ, यो वेलनेस हर्बल हेल्थ केयर यही बिल्डिङमा हो। इलाइट लगनखेल पाटन हस्पिटलबाट एउटा आउँदाखेरिको हो यो। यो चाहिँ महालक्ष्मी स्थान मन्दिर, यो एकदम प्रख्यात मन्दिर हो। यहाँनिर चाहिँ आर्मी ब्यारेक पनि छ यहाँनिर ठ्याक्कै आमुन्ने सामुन्ने। त्यस पछाडि यहाँबाट अलिकति अगाडि बढ्दाखेरि गनेर 3 घर अगाडि हो यो, ठ्याक्कै यही बिल्डिङमा हो है साथीहरू। यहाँ हाम्रो वडा कार्यालय पनि छ यहाँनिर, 5 नम्बर वडा कार्यालय छ यहाँनिर चाहिँ। यो बिल्डिङमा हाम्रो चाहिँ यहाँबाट चाहिँ यो भित्र बाइक पार्किङहरू गर्दाखेरि यहाँभित्र पार्किङ गर्ने, त्यस पछाडि माथि दुई तला माथि